धेरै धेरै धन्यवाद छ पास्टर रवि, जसले मलाई यो समय उपलब्ध गराउनु भएको छ। म यो समय सम्झन चाहन्छु मेरो आदरणीय आत्मिक बुवा जो अनि मम्मी। परमेश्वरले यो समयमा उहाँसँग जोइन गर्नुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण परिवारलाई अनि घर घरानाका बुवाहरूलाई फेरि पनि म जय मसीह भन्न चाहेँ। आमेन। जसै गरी आज 15 अगस्त हामी यो समयसम्म परमेश्वरले हाम्रो जीवनमा निगाह गर्नुभएको छ, परमेश्वरले हाम्रो जीवनमा कृपा गर्नुभएको छ। परमेश्वरको कृपा, परमेश्वरको करुणा, उहाँको प्रेम, अनुग्रह, जसको कारणले आजसम्म हामीलाई परमेश्वरले यो स्थिरता दिनुभएको छ। अनि यो अगस्त 15सम्म हामी आइपुग्दै गर्दाखेरि लगभग अब हामीसँग धेरै समय छैन। परमेश्वरले जुन कुराहरूमा हामीलाई यो समय, यो मोमेन्टमा हामीलाई लैजाँदै भएको छ, अनि यो ओबेद-एदोमको ब्लेसिङ हामीले घर घरमा, परिवारमा अनि मण्डली परिवारमा यो कुराहरूलाई हामीले आफ्नो व्यक्तिगत जीवनमा, प्रभुसँगको सम्बन्धमा हामीले यो कुराहरू तोडिरहेका छौँ। हामीले अब यो समय एकदम भनौँ न जुन तिन महिनाको समय थियो, अनि यो 3 महिनाको समय एकदम नजिक नजिक भइरहेको छ। अनि हामी परमेश्वरसँग भनिरहेका छौँ कि प्रभु, तपाईँले मेरो जीवनमा के कुराहरू गर्न खोज्दै हुनुहुन्छ यो समयमा, जुन कुराहरू आज हामीले यो कुराहरूमा के गर्न पाएका छौँ, खोजी गर्न पाएका छौँ, परमेश्वरसँगको सम्बन्धमा हामी अगाडि बढ्न पाएका छौँ, परमेश्वरसँगको समय हामीले बिताउन पाएका छौँ। आमेन। अनि जसै गरी हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले हरेक कुराहरू चाहिँ उहाँले आफ्नो दृष्टान्तद्वारा भन्नुभएको हामी भेटाउँदछौँ। अनि यो ओबेद-एदोम पनि एउटा के हो, त्यही किसिमको एउटा दृष्टान्त हो जसले विश्वासीहरूलाई परमेश्वरले यो कुराहरू चाहिँ के गर्दै हुनुहुन्छ, पोइन्ट आउट गर्दै हुनुहुन्छ। यहाँनिर हामीले गएको समयमा हेर्दै गर्दाखेरि यहाँनिर करारको सन्दुक कहाँ कहाँ रहे र त्यहाँनिर करारको सन्दुक रहँदै गर्दाखेरि कुन कुन घटनाहरू भए, अनि पछि गएर हामी ओबेद-एदोमको घरमा दाउद स्वयंले करारको सन्दुकलाई लगेको कुराहरू हामी भेटाउँदछौँ। अनि एउटा दाउद राजा थिए, अनि दाउद भनौँ न एक किसिमको अनुग्रहको मानिस, अनि जसले चाहिँ स्वयं करारको सन्दुकलाई चाहिँ ओबेद-एदोमको घरमा लगेको कुराहरू हामी भेटाउँछौँ। त्यसपछि त्यो 3 महिनाको समयपछि ओबेद-एदोमको घरमा त्यो आएको ब्लेसिङ आज हामी त्यो कुराहरूमा हामी के गरेका छौँ, अगाडि बढिरहेका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि प्रभुले हामीलाई यो कुराहरूमा स्थापित गर्दै हुनुहुन्छ कि वचनमा उहाँले हामीलाई जरा गाड्दै हुनुहुन्छ, जसको कारणले हाम्रो आउने पुस्ता पुस्तासम्म चाहिँ के भएको आशिष, अनुग्रह र उहाँको धार्मिकताको जीवन, पवित्रताको जीवन हामीले जिउन सकौँ भन्ने कुराहरू चाहिँ हामीले यो पाठहरूबाट, यो दृष्टान्तबाट हामीले यो कुराहरू सिकिरहेका छौँ। आमेन। ओबेद-एदोमलाई हामी हेर्छौँ भने ओबेद-एदोम एउटा गातको मान्छे है, पलेस्तीहरूको देशको मान्छे, अनि रिम्मोन फरेस्ट भन्ने ठाउँको मान्छे, जहाँनिर चाहिँ हामीले हेर्दै गर्दाखेरि जहाँनिर चाहिँ एउटा गोलायतहरू बस्ने ठाउँको मान्छे ओबेद-एदोम, जसले परमेश्वरलाई उसले गुप्तमा के गरे, परमेश्वरलाई आदर गरे, परमेश्वरसँगको समय बिताए, अनि ऊ आज्ञाकारी जीवन जिए, पवित्रता धार्मिकताको जीवन जिए, जसको कारणले हामी आज विश्वव्यापी मण्डलीले ओबेद-एदोमको यो भनौँ न ओबेद-एदोमको जीवनलाई अनि आज अध्ययन गर्ने मौका पाएका छौँ। अनि यो कुराहरूले हामीलाई अहिले वर्तमान समयमा के कुराहरू हामी यहाँबाट पाउँछौँ त भन्दाखेरि ओबेद-एदोमको जीवनबाट हामीले पाउने कुराहरू चाहिँ आज्ञाकारी पहिलो कुराहरू, अनि त्यसपछि बलिदानको कुराहरू, आज्ञाकारी जीवन जिउने कुराहरू, अनि बलिदान पूर्ण जीवन जिउने कुराहरू, अनि त्यसपछि धार्मिकताको जीवन जिउने कुराहरू है। जब हामी यी कुराहरूमा अगाडि बढ्छौँ, त्यसपछि गएको समयबाट नै हामीले हेरिरहेका छौँ कि हामीले जसै गरी प्रेरित 2:42 हामीले घर घरमा यो कुराहरूलाई तोडिरहेका छौँ। जब हामी आज्ञाकारीको जीवन जिउँछौँ, धार्मिकताको जीवन जिउँछौँ, बलिदानपूर्ण जीवन जिउँछौँ, अनि त्यसपछि हामीले शिक्षामा प्रेरित 2:42 हामी शिक्षामा अगाडि हुन्छौँ।
त्यसपछि रोटी भाँच्ने कुराहरू, भक्तिसाथको प्रार्थनाको कुराहरू, अनि त्यसपछि सङ्गतिको कुराहरू, जहाँनिर हामी यो कुराहरूमा हामी निर्माण हुन्छौँ। अनि त्यसपछि परमेश्वरले हाम्रो जीवनमा त्यो ओबेद एदोमको जस्तै गरी तपाईँ र मेरो जीवनमा परमेश्वरले के गर्नुहुन्छ, आशिषका कुराहरू जब हामी उहाँलाई आदर गर्छौँ, जब हामी उहाँलाई सम्मान गर्छौँ, अनि ओबेद एदोमको जस्तै पुस्ता पुस्तासम्म चाहिँ परमेश्वरले हाम्रो भनौँ न हाम्रो जीवनमा मात्र नभएर पुस्ता पुस्तासम्म उहाँले के गर्नुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ। त्यो ब्लेसिङको कुराहरू हामी भेट्दछौँ भन्ने कुराहरू चाहिँ हामीले गएको समयबाट नै हामीले यो कुराहरू के भएको छौँ, हेरिरहेका छौँ है। करारको सन्दुक जो ओबेद एदोमको घरमा थियो, जहाँनिर परमेश्वरको उपस्थिति अनि सिंहासन र के छ त्यहाँ शासनको कुराहरू छ, जसलाई हामी हेर्दै गर्दाखेरि जसलाई येशू ख्रीष्टको त्यहाँनिर चित्रण हामी देख्छौँ है। त्यो बेलामा येशू ख्रीष्ट त पृथ्वीमा हुनुहुन्थेन, उहाँ आउनुभएको थिएन, तर उहाँको त्यो छाया हामी त्यहाँनिर के देख्छौँ, भेटाउँदछौँ। जहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई के गरेको छ, यी कुराहरूले ओबेद-एदोमको घरमा भएको त्यो हरेक चिजहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई के गरेको छ, चित्रण गरेको हामी भेटाउँदछौँ है। नयाँ करारमा परमेश्वरको त्यहाँनिर उपस्थिति हामी येशू ख्रीष्टमा देख्दछौँ है। जसै गरी ओबेद-एदोमको घरमा जसै करारको सन्दुक थियो, करारको सन्दुकमा चाहिँ के छ, परमेश्वरको उपस्थिति छ। अब यही कुराहरू हामी नयाँ करारमा हामी गयौँ भने नयाँ करारमा परमेश्वरको उपस्थिति चाहिँ कहाँ थियो, येशू ख्रीष्टमा थियो। हामी येशू ख्रीष्टमा भएको हामी भेटाउँदछौँ। यो कुराहरूद्वारा चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि ओबेद-एदोमको घरमा रहेको त्यो करारको सन्दुकमा रहेको एभ्रिथिङले, त्यहाँनिर भएका हरेक कुराहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चित्रण गर्दछ भन्ने कुराहरू चाहिँ हामी बाइबलबाट त्यो कुराहरूलाई हेर्न सक्छौँ है। अब सन्दुकमा परमेश्वरको के छ, उपस्थिति थियो, अनि येशूमा पनि के छ, परमेश्वरको उपस्थिति भएको हामी भेटाउँछौँ है। सन्दुकको ढकनी जुन हामी कृपासन भन्छौँ, अनि कृपासनमा पनि हामी के भेटाउँछौँ, परमेश्वरको उपस्थिति त्यहाँ छ। अनि त्यसले यता हामी हेऱ्यौँ भने येशूमा पनि के छ, परमेश्वरको कृपा र के पाउँछौँ, क्षमा पाउँछौँ। हामीले रोमीको पुस्तक 3:25 हामीले हेऱ्यौँ भने यो कुराहरू भेटाउँछौँ। हामी सबैजनाले बाइबललाई खोल्नेछौँ। रोमी 3:25। यहाँनिर बाइबलले यसो भन्दछ, परमेश्वरले ख्रीष्टमा उहाँको रगतमा प्रायश्चित बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँले ईश्वरीय धैर्यमा अगाडि पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। आमेन। अनि यहाँनिर पनि हामी भेटाउँछौँ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चित बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। यहाँनिर ख्रीष्टमा हामी के देखाउँछौँ, के भेटाउँछौँ, परमेश्वर पितालाई हामी भेटाउँछौँ, जहाँनिर चाहिँ परमेश्वरको कृपा र के पाउँछौँ, क्षमा पाउँछौँ। त्यो काम कसको जीवनद्वारा? प्रभु येशू ख्रीष्टको जीवनद्वारा, उहाँको बलिदानपूर्ण जीवनद्वारा है। परमेश्वरको अनुग्रहको वरदानले येशू ख्रीष्ट, सरी, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चित बलिदानको स्वरूप प्रस्तुत गर्नुभयो, जसको कारण आज सारा जातिले के पाएको छ, उद्धार मुक्ति पाएको छ। येशू ख्रीष्टमा हामी के भेटाउँछौँ, परमेश्वरलाई भेटाउँछौँ। हामी करारको सन्दुक जहाँनिर ओबेद-एदोम घरमा थियो, त्यहाँनिर के छ, कृपासन र के छ त्यहाँनिर करारको सन्दुकको त्यो ढकनी कृपासन छ। अनि त्यहाँनिर चाहिँ प्रभु येशू परमेश्वरको उपस्थितिलाई हामी भेटाउँछौँ भने अहिले नयाँ करारमा हामी येशू ख्रीष्टमा त्यो कुराहरू भेटाउँछौँ। आमेन। हिब्रूको पुस्तक 4:16 पनि तपाईँले त्यो कुराहरूलाई भेटाउन सक्नुहुन्छ। तपाईँले यसलाई घरमा अध्ययन गर्नुहोला। अनि त्यहाँनिर करारको सन्दुकमा हामी के देख्छौँ? दुईवटा शिलापाटी हामी त्यहाँनिर देख्छौँ। अनि यसले चाहिँ परमेश्वरको 10 आज्ञाका कुराहरूलाई देखाउँछ। अनि सन्दुकभित्र रहेका करारका दुई पाटीहरू थिए, जसले परमेश्वरको वचन र करारलाई के गर्छ? प्रतिनिधित्व गर्दछ है। अनि स्वयं येशू के हुनुहुन्छ? जीवित हुनुहुन्छ। हामी बाइबलमा भेटाउँदछौँ यूहन्नाको पुस्तकमा। यो कारणले हामी उहाँलाई के भन्न सक्छौँ त भन्दाखेरि येशू ख्रीष्ट सन्दुकभित्र करार र येशू बीच गहिरो सम्बन्ध भएको हामी देख्न सक्छौँ। यूहन्नाको पुस्तक हामी 1:1 र 14मा हामी हेर्नेछौँ। यहाँनिर बाइबलले भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर बाइबलले भन्दछ। आमेन। आदिमा वचन हुनुहुन्थ्यो, वचन नै के हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो भनेर बाइबलले हामीलाई स्पष्टसँग भन्दछ है। अनि 14मा पनि हामीले हेऱ्यौँ भने यहाँनिर बाइबलले, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर बाइबलले भन्दछ। आमेन। अनि यो कुराहरूबाट हामी के भन्न सक्छौँ त भन्दाखेरि, यो कारणले गर्दाखेरि हामी भन्न सक्छौँ कि सन्दुकभित्रको करार र येशू बिचमा चाहिँ उनीहरूको यो दुई, येशू र करारको बिचमा जुन सन्दुकभित्र जुन करार थियो, त्यो करारको बिचमा चाहिँ एउटा गहिरो सम्बन्ध हामीले त्यहाँनिर देख्न सक्छौँ। आमेन। अनि यो कारणले प्रभु येशू ख्रीष्ट जहाँनिर हामी करारको सन्दुक हामी भेटाउँदछौँ पुरानो करारमा, अनि त्यो बेलामा चाहिँ प्रभु येशू ख्रीष्टको छाया हामी त्यहाँनिर हामी देख्न सक्छौँ। अनि यही कुराहरू प्रभु येशूले हामीलाई ओबेद-एदोमको घरमा रहेको करारको सन्दुक 3 महिना रहे, अनि जसको दृष्टान्तद्वारा चाहिँ हामीलाई प्रभु येशू, परमेश्वरले प्रभु येशूसँगको सम्बन्धको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। अनि यो कुराहरू हेर्दै गर्दाखेरि हामी हाम्रो सम्बन्ध चाहिँ हाम्रो कहाँनिर छ भन्ने कुरा चाहिँ हामी यहाँनिर प्रष्ट हुन पाएका छौँ। आमेन। अनि त्यहाँनिर अर्को के थियो? मन्ना थियो है। मन्ना सन्दुकमा हामी त्यहाँनिर अर्को वस्तु के भेटाउँछौँ? मन्ना भेटाउँछौँ। त्यहाँनिर थुप्रो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ है। त्यहाँनिर अर्को के छ? मन्ना थियो। अनि बाइबलले भन्दछ, प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? जीवनको रोटी म नै हुँ भनेर उहाँले भन्नुभएको छ है। यूहन्नाको पुस्तक तपाईँ र मैले 6:35मा हामीले हेऱ्यौँ भने त्यहाँनिर यो कुराहरू स्पष्ट हामी भेटाउँछौँ। 6:35मा उहाँले यसो भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन भनेर उहाँले के गर्नुभयो? सारा मानिसहरूलाई यो कुराहरू भन्नुभयो। अनि हामी करारको सन्दुकमा रहेको त्यो मन्नाले पनि, मन्ना जसले हामी त्यहाँ देख्छौँ इजरायलीहरूले मन्ना खाए, अनि उनीहरू जसले उनीहरूले मन्ना खाए ताप उनीहरू के भए? मरेर गए भनेर हामी पाउँदछौँ यस पुरानो नियममा। तर प्रभु येशूले के गर्नुभयो? उहाँले सारा मानिसलाई के भन्नुभयो? येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने के छैन, भोकाउने छैन, म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। जसले येशूको रोटी र देहबाट खान्छ त्यसले चाहिँ अनन्त अनन्त जीवन पाउनेछ भनेर हामी प्रभु येशूले भन्नुभएको वचनलाई हामी दाबी गर्न सक्छौँ। यो कुराहरूद्वारा चाहिँ त्यहाँ भएको करारको सन्दुकमा भएको त्यो मन्ना जसले प्रभु येशू ख्रीष्टलाई चित्रण गरेको हामी भेटाउँदछौँ है। अनि इजरायलीहरूले त्यहाँनिर मरुभूमिमा परमेश्वरले मन्ना दिनुभयो, जसले जीवन पाए। त्यस्तै येशूले पनि हामी त्यहाँनिर के देख्छौँ? येशूले पनि हामीलाई आत्मिकी जीवनको उहाँको हुनुहुन्छ, स्रोत हुनुहुन्छ भनेर हामी यहाँ यो कुराहरूलाई भेटाउन सक्छौँ है।
उनीहरूले इजरायलीहरूले चाहिँ त्यो बेलाको समयमा परमेश्वरले दिनुभएको त्यो मन्ना खाए र उनीहरूले शरीरमा के पाए? जीवन पाए। तर अहिले करार, यो नयाँ करारको समयमा जब प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँको बलिदानको कारणले आज हरेकले के भएको छ? जीवन पाएको छ, जुन जीवन चाहिँ आत्मिक जीवन हामीले भेटाउन सक्छौँ। अनि यो कुराहरूको मुख्य स्रोत चाहिँ उहाँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी यूहन्नाको पुस्तकबाट यो कुराहरू भेटाउन सक्छौँ। अब हामी त्यहाँनिर अर्को के भेटाउन सक्छौँ? हारुनको लौरीलाई हामी भेटाउन सक्छौँ, जहाँनिर चाहिँ एउटा टुसा पलाएको हामी त्यहाँ लौरी हामी देख्न सक्छौँ। अनि यसले चाहिँ के देखाउँछ त भन्दाखेरि येशू ख्रीष्टको पुनरुत्थानको कुराहरूलाई देखाउँछ है। हामी यहाँनिर देख्छौँ हारुनको त्यो सुकिसकेको लट्ठीमा के आएको छ? जीवन आएको हामी भेटाउन सक्छौँ। गन्तीको पुस्तक 17:8मा तपाईँले खोल्न सक्नुहुन्छ। भोलिपल्ट मोशा गवाईपाटीको पालमा गए अनि लेवी घरानाको निम्ति राखेको हारुनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेको फुल फुलेको र हाँडे बदाम पनि पाकिसकेको रहेछ भनेर हामी यहाँ बाइबलमा भेटाउँदछौँ है। यो कुराले हामी के देख्छौँ त भन्दाखेरि हारुनको सुकिसकेको त्यो भनौँ न एउटा जीवन नभएको कुराहरूमा पनि एउटा के भएको छ? जीवन आएको हामी देख्छौँ है। सुकिसकेको लट्ठीमा कुनै पनि त्यहाँनिर एउटा जीवनका कुराहरू हामी भेटाउँदैनौँ, तर एउटा त्यहाँनिर एउटा डिएनए चाहिँ हामी के भेटाउँ, त्यहाँनिर तपाईँले भित्र त्यसको गुदीमा चाहिँ एउटा त्यो भनौँ न त्यो वृक्षको त्यो एउटा डिएनए चाहिँ त्यहाँनिर जीवित भएको हामी भेटाउँदछौँ। अब यहाँनिर हामीले हेऱ्यौँ भने येशू ख्रीष्टलाई हामी हेऱ्यौँ भने येशू ख्रीष्टको मृत्युमाथि विजय है र पुनरुत्थानतर्फ उहाँले सङ्केतको रूपमा हामी त्यहाँनिर बुझ्न सक्छौँ है। येशूले के गर्नुभयो? मृत्युबाट उहाँले के गर्नुभयो? जीवनमा रूपान्तरण हुनुभयो। उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ चिहानमा गाडिनुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो र उहाँ फेरि के गर्नुभयो? बौरी उठ्नुभयो। यसले के देखाउँछ भन्दाखेरि जसरी हारुनको लौरीमा त्यो कोपिला लागेको कुराहरू हामी भेटाउँछौँ, त्यसले चाहिँ फेरि जीवनमा रूपान्तरण भएको त्यो भित्र रहेको सूक्ष्म डिएनए, जुन डिएनए को कारणले गर्दाखेरि त्योमा फेरि के भएको छ? एउटा जीवनको कुराहरू आएको छ। आज येशू ख्रीष्टमा जसले विश्वास गर्छ हो, त्यो विश्वास गर्ने मानिसहरूमा चाहिँ येशू ख्रीष्टले हाम्रो जीवनमा के राख्नु भएको छ? त्यो डिएनए राख्नु भएको छ। जुन डिएनए प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ? मृत्युबाट उहाँले जीवनमा जीवन जिउनु भएको छ। अनि त्यो जीवन चाहिँ हामी हरेक मानिसहरूमाथि जसको जीवनै हामी आशा गर्दैनौँ, जसमा हामी हेर्छौँ भने यो मानिसमा कुनै पनि कुराहरू छैन भन्ने हामी बाहिरी रूपमा कल्पना गर्न सक्छौँ भने ऊ त्यो मानिसमा प्रभु येशूले फेरि के गर्नुभएको छ? जीवन ल्याउनु भएको छ, जीवन दिनुभएको छ। यो पुनरुत्थानको सङ्केतको रूपमा हाम्रो जीवनमा त्यो कुराहरू हामी भेटाउँछौँ। अनि यो कुराहरू हामी येशू ख्रीष्ट जसलाई हामी ओबेदेदोमको घरमा रहेको यी कुराहरूले येशू ख्रीष्टलाई चित्रण गर्छ भन्ने कुराहरू हामी भेटाउँछौँ। आमेन। अनि सन्दुकलाई आज हामी भौतिक वस्तुको रूपमा खोज्नु मुख्य कुराहरू होइन है। जसै गरी हामीले गएको समयदेखि नै यो कुराहरूलाई अध्ययन गरिरहेका छौँ। करारको सन्दुकमा अहिलेको समयमा हामी प्रभु येशू ख्रीष्ट परमेश्वरको उपस्थिति जहाँनिर हामी त्यो कुराहरूलाई भौतिक रूपमा खोज्दैछौँ भने त्यो के हो? गलत हो है। अनि हामी इजरायलहरू त्यहाँनिर अहिले पनि हामी यहुदीहरूले परमेश्वरको मन्दिर बनाउने कुराहरू अनि उनीहरूले चाहिँ स्वयं परमेश्वरको उपस्थितिलाई उनीहरूले आजको दिनसम्म पनि उनीहरूले के उनीहरूले खोजिरहेको हामी भेटाउँछौँ। अनि उनीहरूले मन्दिर बनाउने कुराहरू अनि उनीहरूले प्रभु येशू परमेश्वरको उपस्थितिलाई आज पनि मन्दिरमा भेटाउने कुराहरू आज खोजिरहेको हामी भेटाउँछौँ है। अनि सन्दुकले चाहिँ देखाएको यो के हो त? परमेश्वरको उपस्थिति अनि शासनको कुराहरू, करारको कुराहरू, कृपा र जीवनको वास्तविक कुराहरू चाहिँ आज कहाँ पुरा भएको छ त भन्दाखेरि ख्रीष्टमा उहाँले सार्नु भएको छ। ख्रीष्टमा परमेश्वरले यो कुराहरू चाहिँ हाम्रो जीवनमा उहाँले पुरा गर्नुभएको छ। ख्रिस्टमा हामी यो कुराहरू पुरा भएको भेटाउँछौँ। हिजोको समयमा जति पनि त्यो करारको सन्दुकभित्र रहेको त्यो शिलापाटी, मन्ना, त्यहाँनिर भएको हारुनको लौरो अनि कृपासन, यी कुराहरू छ जहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हामी त्यहाँ भेटाउँछौँ। परमेश्वरको जिउँदो उपस्थिति त्यहाँनिर हामी देख्छौँ। आजको यो समयमा हामीले यो कुराहरूलाई जसै गरी हामी भौतिक रूपमा मन्दिरमा हामी खोज्दैछौँ भने, हामी इजरायलमा गएर भनौँ न जुन ठाउँमा करारको सन्दुक थियो यरूशलेममा, जहाँनिर दाउदले पछि गएर त्यहाँ ल्याएका थिए, अनि यो कुराहरूमा हामीले खोज्दैछौँ भने हामी के हुँदैछौँ? गलत कुराहरूमा, गलत ट्र्याकमा हामी जाँदैछौँ। अब वास्तवमा यो कुराहरू चाहिँ परमेश्वरले करारको सन्दुकको उपस्थिति चाहिँ कहाँ राख्नुभएको छ? प्रभु येशू ख्रिस्टमा राख्नुभएको छ। प्रभु येशू ख्रिस्टमा उहाँले के गर्नुभएको छ? पुरा गर्नुभएको छ। प्रभु येशू ख्रिस्टले हामीलाई यो कुराहरू चाहिँ आज उहाँले पुरा गर्नुभएको छ। वास्तवमा यो कुराहरू चाहिँ येशू ख्रिस्टमा हामीले कुराहरू के गर्छौँ? भेटाउनेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिनमा हामीले यो कुराहरूमा गहिरो अध्ययन गर्ने मौका पाएका छौँ। यो कुराहरूमा हामीले समय बिताउन पाएका छौँ, जसको कारणले आज प्रभु येशू, जसको कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्टले हामीलाई पितासँग के गर्नुभएको छ? जोड्नु भएको छ। पितासँगको सम्बन्धमा हामीलाई उहाँले आफ्नो बलिदानले के गर्नुभएको छ? पितासँगको सम्बन्धमा हामीलाई उहाँले मजबुत बनाउनु भएको छ, बलियो बनाउनु भएको छ। आमेन। हामी धन्यवादी छौँ प्रभु येशू, जसको कारणले आज हामीले नयाँ जीवन पाएका छौँ। शासनको कुराहरू गर्ने, अधिकार गर्ने कुराहरू, उहाँबाट हामीले पाउने कृपाको कुराहरू, त्यो करारमा मजबुत हुने कुराहरू आज हामी येशू ख्रिस्टको जीवनबाट हामीले यो समयहरूमा भेटाएका छौँ। आमेन। अनि यो कुराहरू हेर्दै गर्दाखेरि जब हामी यी कुराहरूमा जीवन जिउँछौँ, प्रभु येशूले हाम्रो जीवनमा अझै योभन्दा दुई गुणा उहाँले, दुई गुणा होइन 100 गुणा उहाँले के गर्नुहुन्छ? आशिषका कुराहरू हाम्रो जीवनमा बर्साउनुहुन्छ। अनि यो मात्रै होइन, उहाँले यो कुराहरू चाहिँ पुस्ता पुस्तासम्म चाहिँ हस्तान्तरण भएर गएको हामी भेटाउँछौँ। यो कुराहरू ओबेद एदोमको जीवनमा हामीले हेऱ्यौँ भने जसै गरी ओबेद एदोमले करारको सन्दुकलाई आदर सम्मान गरेको कारणले गर्दाखेरि, परमेश्वरको उपस्थितिलाई सम्मान गरेको कारणले गर्दाखेरि, बलिदानपूर्ण जीवन जिएको कारणले गर्दाखेरि, आज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि, ऊ सधैँभरि आज्ञाकारीको जीवन जिउँदै गर्दाखेरि, उसले धार्मिकताको जीवन जिएको कारणले गर्दाखेरि उसको घरमा चाहिँ पुस्ता पुस्तासम्म चाहिँ के भएको छ? हस्तान्तरण भएर गएको कुराहरू हामी भेटाउँदछौँ। अब हामीले गएको समयमा ओबेद एदोम एउटा के थिए? गेटकिपर थिए, द्वारपाल थिए भन्ने कुराहरू हामीले अध्ययन गरेर आएका छौँ। हामीले विभिन्न घर घरानाको पास्टर बुवाहरूबाट, अनुग्रहका मानिसहरूबाट यो कुराहरूलाई आज हामीले अध्ययन गर्दै अनि यो कुराहरूमा आशिषित हुँदै आएका छौँ। हामी ओबेद एदोमले यसरी आफ्नो भनौँ न कामहरू गरेको कुराहरू, ऊ इमान्दारी भएको कुराहरू, हामी त्यहाँनिर आज्ञाकारी भएको कुराहरू, बलिदानपूर्ण जीवन जिएको कुराहरू हामी त्यहाँनिर बाइबलबाट यो कुराहरू हेर्न सक्छौँ है। यसरी ओबेद एदोमले त्यहाँनिर 68 कुटुम्बहरू आपसमा के गरे, सेवा गर्नको निम्ति उसले के गरेको छ, खटाएको कुराहरू हामी बाइबलबाट भेटाउँछौँ। अनि ओबेद एदोम एउटा भनौँ न केवल त्यो ऊ चाहिँ आशिष मात्र उसले लिएर बसेनन् है। उसले चाहिँ परमेश्वरको उसले के गरेको छ, हरदम हर बखत उसले के गरेको छ, सेवा गर्नको लागि ऊ हृदय भएको हामी भेटाउँछौँ। उसले चाहिँ हरेक समय चाहिँ परमेश्वरको सेवा गर्ने मानिस भएर उसले, हामी त्यहाँनिर ओबेद एदोमको घरमा आशिषको कुराहरू आयो अनि यो आशिषको मात्र उसले बटुलेर ऊ भनौँ न आशिषको भागीदार भएर ऊ आशिष पाएको छु, म आशिषित व्यक्ति भएको छु भनेर ऊ बसेनन्। तर उसले के गरे, हरेक समय हरेक क्षण चाहिँ उसले के गरेको छ, परमेश्वर प्रतिको लगाव, परमेश्वर प्रतिको सेवा, उसले आदर गर्ने कुराहरू, त्यो कुराहरूमा ऊ के भएको छ, समर्पित भएको कुराहरू हामी भेटाउँछौँ। आमेन। उनी द्वारपाल मात्र थिएनन्, उनी आराधना आराधना सम्बन्धी उनी सेवा पनि सहभागी भएको हामी पहिलो इतिहासको पुस्तक 15मा तपाईँले मैले भेटाउन सक्छौँ। आमेन। अनि साँचो सम्पत्ति चाहिँ त्यो आशिष मात्र होइन, अनि साँचो सम्पत्ति चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ र म नजिक, एकदम नजिकभन्दा नजिक, त्यो इनर रुममा, त्यो गुप्तमा गएर परमेश्वरसँगको सम्बन्धमा जब हामी बिताउँछौँ, नजिक हुन्छौँ, अनि परमेश्वरसँग नजिक बस्ने जीवन तपाईँ र मैले जिउँछौँ, त्यो चाहिँ के हो? हाम्रो सम्पत्ति हो। आज हामीले कमाएको साँचो भनौँ न आशिष भन्ने साथ हामीले के देख्छौँ? सम्पत्तिको कुराहरूलाई देख्छौँ। सम्पत्ति मात्र आशिषका कुराहरू होइन, परमेश्वरसँगको सम्बन्ध घन्टौँ घन्टौँ तपाईँ र म परमेश्वरसँगको इनर रुममा, गुप्तमा कसरी समय बिताउँछौँ, त्यो चाहिँ के हो? एउटा त्यो चाहिँ जीवन हो भन्ने कुराहरू, त्यो चाहिँ आशिष हो भन्ने कुराहरू हामी भेटाउँदछौँ। आमेन। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज हामीले ओबेदेदोम चाहिँ के थिए? एउटा सङ्गीतकार थिए, अनि ऊ साँचो आराधक थिए। अनि ओबेदेदोम चाहिँ एउटा परमेश्वरको उपस्थितिलाई सम्मान आदर गर्ने मानिस थिए, परमेश्वरको आज्ञाकारी जीवन जिउने मानिस थिए, परमेश्वरप्रति बलिदानपूर्ण जीवन जिउने मानिस थिए। अनि परमेश्वरलाई उसले भक्ति गरेको कुराहरू हामी भेटाउँदछौँ। भन्दै गर्दाखेरि ओबेदेदोम को जीवनमा हामी हेर्दै गर्दाखेरि ऊ चाहिँ एउटा असल गेटकिपर पनि थिए। अब हामी प्रत्येक विश्वासीले यहाँबाट एउटा यो जुन दृष्टान्तहरू हामीले हेर्दैछौँ, अनि यहाँबाट हामीले सिक्ने कुराहरू चाहिँ हामी पनि यो तीनवटा कुराहरूमा है, आदर गर्ने कुराहरूमा, आज्ञाकारी जीवन जिउने कुराहरूमा, बलिदानपूर्ण जीवन जिउने कुराहरूमा जसै गरी हामी लागि पर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा पुस्ता पुस्तासम्म परमेश्वरको आशिषले पछ्याइरहेको हामी भेटाउँछौँ। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा भएको हामी भेटाउँछौँ। परमेश्वरको महिमा हाम्रो जीवनमा भएको हामी भेटाउँछौँ। किनभने ओबेदेदोमलाई हामी हेर्दै गर्दाखेरि अघि पनि हामीले हेऱ्यौँ, ऊ गातमा भएको मानिस, गात रिम्मोनमा भएको मानिस, पलिस्तीहरू बस्ने ठाउँको मानिस, जहाँनिर चाहिँ गोलाइत जस्तो मानिसहरू बसोबास गर्ने ठाउँको मानिस, उसले चाहिँ भित्र गुप्तमा उसले परमेश्वरसँगको समय बिताएको कारणले गर्दाखेरि, परमेश्वरको वचन अनुसार उसले पवित्र जीवन जिएको कारणले गर्दाखेरि, धार्मिकताको जीवन जिएको कारणले गर्दाखेरि आज विश्वव्यापी मण्डलीले यो छोटो समयमा परमेश्वरले ओबेदेदोमको जीवनमा दिएको आशिष आज हरेक ठाउँमा यो के भएको छ, आज यो कुराहरूलाई अध्ययन गर्ने मौका पाएका छौँ। आमेन। परमेश्वरले आज हाम्रो जीवनमा पनि यो समयमा, यो 3 महिनाको समयमा यही कुराहरू खोज्दै हुनुहुन्छ कि हाम्रो सम्बन्ध प्रभु येशू ख्रीष्ट र परमेश्वरसँगको सम्बन्ध कस्तो छ भन्ने कुराहरू। अनि यसले चाहिँ आज मण्डलीमा आज हामीलाई यो कुराहरू चित्रण गर्छ। मण्डलीमा हाम्रो सम्बन्ध कस्तो छ, परिवारमा हाम्रो सम्बन्ध कस्तो छ, हामी हरेक क्षेत्रमा काम गरिरहेका हुन्छौँ, हाम्रो क्षेत्रहरूमा हाम्रो सम्बन्ध कस्तो छ। यदि हामीले हाम्रो सम्बन्धहरू ठिक छैन भने हामीले यो कुराहरूलाई जब जसै गरी हामी बिहान बेलुका परिवारमा हामी कुनै पनि समय हामी बिताइरहेका हुन्छौँ, यो कुराहरू हामी दिनभरि हामी विभिन्न ठाउँमा हुन्छौँ अनि हाम्रो जीवनबाट विभिन्न कुराहरू हामीले चाहेर अन्जानमा जानमा हाम्रो जीवनबाट विभिन्न कुराहरू घटना घटिरहेको हुन्छ। अनि यो कुराहरूलाई आज हामी परिवारमा बस्छौँ, परिवारमा बस्दै गर्दाखेरि त्यहाँनिर शिक्षा हुन्छ, त्यहाँनिर प्रभुभोज हुन्छ, त्यहाँनिर असल सङ्गति हुन्छ, त्यहाँनिर भक्ति साथको प्रार्थना हुन्छ। अनि यो सबै कुराहरू हामी त्यहाँनिर के गर्छौँ, परमेश्वरको वेदीमा ल्याउँछौँ, परमेश्वरको वेदीमा ल्याउँछौँ र यी सबै कुराहरू हामी त्यहाँनिर नै के गर्छौँ, सर्ट आउट गर्छौँ। अनि जसले हामीलाई परमेश्वरले फेरि के गर्नुहुन्छ, पवित्रतामा र धार्मिकतामा हामी जीवन जिउनको लागि तयार हुन्छौँ। आमेन। परमेश्वरले हामीलाई यो समयहरूमा यो कुराहरूमा के गर्नुभएको छ, तालिम दिनुभएको छ। उहाँले हामीलाई धार्मिकताको तालिम दिँदै हुनुहुन्छ। Day by day, second second, minute minute हामीलाई प्रभुले के गर्नुभएको छ, आफ्नो वचनमा स्थापित गर्नुभएको छ। जुन वचन आज हामी येशू ख्रीष्टमा पुरा भएको भेटाउँछौँ। अनि यो कुराहरू चाहिँ आज तपाईँ र मेरो जीवनमा हामीले आजको यो समयमा हामीले के गर्दैछौँ? अध्ययन गर्दैछौँ, व्यावहारिकता हुन खोज्दैछौँ। अनि यो कुराहरू हामी भेटाउँछौँ। आमेन। अनि अघि हामीले हेर्दै थियौँ, ओबेदेदोम चाहिँ के हो? एउटा गेटकिपर हो। अब त्यो गेटकिपर ओबेदेदोम हो भने त्यहाँबाट हामीले हाम्रो जीवनमा के कुराहरू सिक्न सक्छौँ त? है, हामी प्रत्येक विश्वासीहरू है, जब हामी प्रत्येक छोराछोरीहरू चाहिँ आफ्नो हृदयको गेटकिपर तपाईँ र म नै हो। म मेरो जीवनको गेटकिपर म नै हुँ। मेरो जीवनको गेटकिपर मेरो श्रीमती पनि हुन सक्दैन, मेरो छोराछोरी हुन पनि सक्दैन। हो, उनीहरू केही समय हामीसँग सँगै रहन्छ, हामीलाई हरेक कुराहरूमा सघाउन सक्छ, हामीलाई हरेक कुराहरूमा आदर गर्न सक्छ, तर मेरो हृदयको गेटकिपर चाहिँ म नै हुँ। आमेन। म नै हुँ। यदि हृदय सुरक्षित छैन भने जीवन पनि के हुँदैन? सुरक्षित हुँदैन। अब तपाईँ र म अथवा हामी हाम्रो आफ्नो आफै के हो? गेटकिपर हौँ। अब यो भन्दै गर्दाखेरि हामी आफ्नो गेटकिपर आफै हौँ भन्दै गर्दाखेरि हामीले हाम्रो जीवनको अथवा आफ्नो जीवनको, है, हाम्रो नभनौँ, आफ्नो जीवनको, म मेरो जीवनको जोगाउने पर्ने कुराहरू चाहिँ के के कुराहरू त? म आफै गेटकिपर हुँ भने मैले मेरो जीवनको, हामी प्रत्येकले आफैले आफैलाई जाँच्ने र आफू आफैभित्र तपाईँ र म के हौँ? गेटकिपर हौँ। अब म आफै गेटकिपर हुँ भने मैले मेरो जीवनमा जोगाउनु पर्ने कुराहरू के हो त? हिजो गेटकिपरको बारेमा हामी हेर्दै गर्दाखेरि अझ अहिले हामी समय मिलेसम्म हामी त्यो कुराहरूलाई पनि अध्ययन गर्नेछौँ। अनि अब तपाईँ र म आफै गेटकिपर हौँ भने तपाईँले मैले जोगाउनु पर्ने कुराहरू, पहिलो जोगाउनु पर्ने कुराहरू चाहिँ के हो? आँखा हो, जसले चारैतिर के गर्छ? हेर्ने गर्छ। आज हामी संसारमा छौँ। संसारमा भएको कारणले हामीसँग विभिन्न विलासिताका कुराहरू, होइन, शारीरिक कुराहरू, विभिन्न कुराहरू, हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न कुराहरू भेटाउँछौँ। अब तपाईँ र मैले यो जब हामी आँखालाई तपाईँ र मैले परमेश्वरको वचनमा हामी के गर्छौँ? सुरक्षित गर्छौँ भने तपाईँ र मेरो जीवनमा त्योबाट आउने हरेक जुन जुन कुराहरू देख्छौँ, त्यो कुराहरू चाहिँ आज हामीले के गर्छौँ? सुरक्षित भेटाउँछौँ। बाइबलले भन्छ, वचन के हो? वचन जबसम्म हाम्रो जीवनमा देहधारी हुँदैन, तबसम्म त्यो कुराहरूले काम गर्दैन। जब वचन देहधारी हुन्छ, वचन पहिलो कुराहरू हो जसले हाम्रो यी कुराहरूलाई जोगाउने काम गर्छ। आमेन। आँखा पहिलो कुराहरू, पहिलो कुरा हामीले जोगाउनु पर्ने कुरा के हो? हामी गेटकिपर आफै हौँ भने हामीले जोगाउनु पर्ने कुरा चाहिँ पहिलो आँखा हो। त्यसपछि कान, के कुराहरू सुन्दैछौँ, के कुराहरू हामीले कहाँबाट के कुराहरू सुन्दैछौँ? यो 3 महिनाको समयमा हामी विभिन्न मानिसहरूसँग बसिरहेका हुन्छौँ। कसैले कसैको बारेमा ब्याकबाइटिङ गर्दैछ भने तपाईँले के कुराहरू सुन्नुपर्छ, के कुराहरू तपाईँले पवित्रता हो र यो कुराहरू सुन्नुपर्छ भन्ने कुराहरू चाहिँ सर्ट आउट गर्ने काम चाहिँ तपाईँहरू मेरो हो। त्यो कुराहरू चाहिँ हामीलाई परमेश्वरको वचनले मात्र यो कुराहरू के गर्छ? सिद्ध तुल्याउँछ। आमेन। अनि अर्को कुरा चाहिँ मन, हृदयको कुराहरू। आज हाम्रो हृदयभित्र के कुराहरू चाहिँ प्रस्तुत भइरहेको छ, कुन कुराहरू आज तपाईँ र मेरो हृदयमा खेलिरहेको छ है। हामी जुममा बस्दै गर्दाखेरि हामी विभिन्न घर घरानाको बुवाहरू देख्छौँ, मानिसहरू देख्छौँ। त्यहाँनिर भनौँ न, जसै गरी हाम्रो यो कुराहरू हेर्दै गर्दाखेरि हाम्रो हृदयमा के कुराहरू प्रकटीकरण हुन्छ है। आज हामीले वचन सुन्दैछौँ, वचन सुन्दै गर्दाखेरि यो वचनबाट हामीले हाम्रो हृदयमा चाहिँ के कुराहरू चाहिँ तयार गर्दैछौँ, यो कुराहरू चाहिँ पहिला सुरक्षित गर्नुपर्ने कुराहरू। अनि अर्को कुरा चाहिँ के हो? विचार। यो विचार एकदम महत्त्वपूर्ण कुराहरू हो। जसै गरी हामीले एबिसीबाट थुप्रो यो सम्बन्धी, यो मानिस सम्बन्धी हामीले अध्ययन गर्ने मौका पाएका छौँ। अब यो विचारलाई प्रभुको वचनमा कसरी हामीले सुरक्षित गर्ने, कसरी हामी आफै गेटकिपर हौँ भने यो कुराहरूमा कसरी हामीले प्रभुको वचनमा यो कुराहरूलाई सुरक्षित गर्ने भन्ने कुरा चाहिँ अर्को कुराहरू हो। अनि अर्को कुरा छ के छ? बोलीको कुराहरू। जब हामी बोली पठाउँछौँ, यो बोली पठाएको हरेक शब्दहरूले आज कसैको जीवनमा मृत्युको कुराहरू नआएको होस्। बाइबलले भन्दछ, जिब्रोमा के छ? मृत्यु र जीवनको कुराहरू छ। हामी बोल्दै गर्दाखेरि हामीले बोलेको हरेक वचनले मानिसको जीवनमा जीवन आएको हामी भेटाउन सकौँ। अनि के कुराहरू बोल्नुपर्छ, के कुराहरूमा हामी स्ट्रिक्ट हुनुपर्छ, के कुराहरू हामी बोली पठाउनु हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँ र म के हौँ? गेटकिपर हौँ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो? सम्बन्धको कुराहरू। आज हामी गेटकिपर हौँ भने हाम्रो सम्बन्ध कहाँ र कसरी र कोसँग सम्बन्धमा हामी निरन्तर अगाडि बढ्ने, कसरी हामीले त्यो सम्बन्धलाई मजबुत बनाउने भन्ने कुराहरू चाहिँ हामी ओबेदेदोमको यो पाठबाट हामी यो कुराहरू सिक्न सक्छौँ। किनभने ओबेदेदोम आफै गेटकिपर थिए। त्यो बेलामा उसले वस्तु भौतिक कुराहरूको संरक्षण गर्थे। आज हामी ओबेदेदोमको जीवनबाट चाहिँ यो कुराहरू सिक्न सक्छौँ कि तपाईँ र म पहिलो गेटकिपर हामी अरूलाई नखोजौँ। तपाईँलाई कसैले पनि आएर तपाईँलाई गेटकिपरको भूमिका निर्वाह गर्न सक्दैन। तपाईँ र मेरो जीवनमा तपाईँ र म नै के हो? गेटकिपर हौँ, जसले यी कुराहरू जोगाउन सक्नुपर्छ। जब यो कुराहरू जोगाउन सक्छौँ, यसले चाहिँ हाम्रो जीवनमा एकदम नजिकबाट आउने सम्बन्धको कुराहरू है, आँखाको कुराहरू, कुन कुराहरू हामी हेर्दैछौँ, कानको कुराहरू, कुन कुराहरू हामी सुन्दैछौँ, मनको कुराहरू, हृदयको कुराहरू, हृदयमा के कुराहरू हामी सोच्दैछौँ, विचारका कुराहरू, के कुराहरू हामी विचार गर्दैछौँ है, विचारमा हामी परिवर्तन हुने कुराहरू, अब बोलीका कुराहरू, कुन कुराहरू बोल्दैछौँ, सम्बन्ध कोसँग सम्बन्ध हामी कसरी निर्वाह गर्दैछौँ, यो अरू कसैले तपाईँ र मलाई यो कुराहरूमा गर्दैन। यो स्वयं तपाईँ र म नै यो कुराहरूमा के गर्छौँ? लागि पर्छौँ, जसले आफ्नो जीवनमा यो कुराहरू जोगाउनु पर्ने कुराहरू हामी भेटाउँछौँ। आमेन। आज पनि हामीले परमेश्वरले यस्ता कुराहरू है अनि हामीलाई देखाउनु भएको छ। अनि अब यहाँनिर हामी हेर्छौँ भने अब यस्तो गेटकिपरहरू उहाँले खोजिरहनु भएको छ, जसले के गर्न सकोस्? सत्यतालाई जोगाउन सकोस्। आमेन। जसले परमेश्वरको आवाजलाई सुन्ने र आज्ञाकारी हुने हो, यस्तो किसिमको गेटकिपर परमेश्वरले यो समयमा उहाँले खोज्दै हुनुहुन्छ। अनि पवित्रता कायम राख्ने यो किसिमको परमेश्वरले तपाईँ र मबाट यो किसिमको गेटकिपर खोज्दै हुनुहुन्छ। अनि त्यति मात्र नभएर आज परमेश्वरले यो किसिमको गेटकिपर खोज्दै हुनुहुन्छ जसले मण्डलीलाई कहाँ पुर्याउन खोज, मण्डलीलाई के गर्न सकोस्? सही बाटोमा मार्गदर्शन गर्न, सही दिशामा अगाडि बढाउने प्रभुका मानिसहरू, त्यो गेटकिपरहरू खोज्दै हुनुहुन्छ। आमेन। जसले गर्दा ओबेदेदोमले आफूसँग भएको कुटुम्ब र उसको पुस्ता पुस्तासम्म उनले के गरे? आशिष ल्याए। आज हामी यो 3 महिना मात्रै यो कुराहरूलाई अध्ययन गर्दै छैनौँ कि यो हामीले के गर्दैछौँ? परमेश्वरसँगको जग बसाल्दैछौँ, जसले हामी यो 3 महिना सक्यो, 3 महिना सकेपछि यो कुराहरू सक्यो होइन, यसले चाहिँ हाम्रो जीवनमा के गरेको छ? जग बसालेको छ। आज हामी प्रत्येकले यो 3 महिनापछि फेरि हामी यो ओबेदेदोमको ब्लेसिङ हामी यसरी जुममा बस्न नसकौँला, तर हामी घरमा परमेश्वरको डक्ट्रिनलाई आज हामी खोज्ने भएका छौँ। आज हाम्रो बाबु नानीहरूले पनि यो कुराहरू खोज्ने भएका छन्, प्रेरित 2:42 खोज्ने भएका छन्। आज बेलुका हुँदै गर्दाखेरि बाबा आज हामी प्रभु भोज गर्ने होइन, बाबा आज हामी सङ्गतिमा बस्ने होइन भनेर हाम्रो नानीहरूले के गर्दैछन्? यो कुराहरूलाई हाम्रो नानी बाबुहरूले यो कुराहरू खोजी गरेको कुराहरू हामी भेटाउँछौँ। यो चाहिँ हाम्रो जीवनमा एउटा जगको रूपमा प्रभु येशूले हामीलाई यो समय हामीलाई निर्माण गर्दै हुनुहुन्छ। आमेन। यो चाहिँ आज हाम्रो जीवनमा मात्रै होइन, यो पुस्ता पुस्तासम्म सरेर गएको होस्, हस्तान्तरण भएर गएको होस् भन्ने कुराहरू हामी यो समय यो कुराहरू भेटाउन खोज्दैछौँ। आमेन। अनि अब अघि पनि हामीले हेऱ्यौँ, गेटकिपर भनेको खालि त्यो ढोकामा बसेर चौकीदार गर्ने मात्र होइन, त्यो व्यक्ति मात्रै होइन। गेटकिपर भनेको चाहिँ को हो? तपाईँ र म हो, म र तपाईँ हौँ।
हामी सबै आफ्नो गेटकिपर आफै हौँ। आमेन। अनि यसै गरी मण्डलीमा हेऱ्यौँ भने मण्डलीमा पास्टर बुवा मात्र गेटकिपर होइन। पास्टर बुवा हो, परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी अनुसार पास्टर बुवाले आफ्नो कामहरू प्रकटीकरण गर्नुहुन्छ। तर मण्डलीको गेटकिपर चाहिँ हरेकजना चाहिँ गेटकिपर हुनुहुन्छ। हरेकलाई परमेश्वरले के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ। तपाईँ र म अभिषिक्त मानिसहरू हौँ। यो खालि पास्टर बुवा चाहिँ मण्डलीको गेटकिपर हो भन्ने कुराहरू होइन। त्यहाँ भएका प्रार्थना अगुवा लिडरहरू, त्यहाँनिर आराधनाका लिडरहरू हुनुहुन्छ, आराधनाका अगुवाहरू हुनुहुन्छ, त्यहाँनिर एल्डर डिकनहरू हुनुहुन्छ, विश्वासी हरेकजनाहरू चाहिँ को हुनुहुन्छ? परमेश्वरको घरको पवित्रता जोगाउने मानिसहरू, त्यो जिम्मेवारी बोक्ने मानिसहरू हुनुहुन्छ। आमेन। अब गेटकिपरले के कुराहरू चाहिँ प्रवेश गराउँछ त? गेटकिपरले सदा सर्वदा उसले चाहिँ परमेश्वरको महिमा मण्डलीमा होस् या तपाईँ र मेरो आफ्नो व्यक्तिगत जीवनमा, मण्डलीले सरी गेटकिपरले के कुराहरू प्रवेश गराउँछ? गेटकिपरले परमेश्वरको महिमाको कुराहरूलाई प्रवेश गराउँछ, सत्यताको कुराहरूलाई प्रवेश गराउँछ, पवित्रताको कुराहरूलाई प्रवेश गराउँछ, आराधनाको कुराहरूलाई प्रवेश गराउँछ, प्रार्थनाको कुराहरूलाई प्रवेश गराउँछ, आज्ञाकारिता जीवन उसले जिइरहेको हामी भेटाउँछौँ। आमेन। अब गेटकिपरले के कुराहरूलाई रोक्छ यो समय? उसले चाहिँ घमण्डका कुराहरू रोक्छ, विद्रोहको कुराहरू रोक्छ, झुटो शिक्षाको कुराहरू रोक्छ, अशुद्धताको कुराहरू रोक्छ, विभाजनको कुराहरू रोक्छ, लापरवाहीको कुराहरू रोक्छ। जुन आत्मिकी लापरवाही हुन्छ नि, हामी जसै गरी अहिले वचनहरू हेर्दैछौँ, यो समय हामीले एकदम होसियार हुनुपर्ने कुराहरू। हामी वचन हेर्दै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि, स्तुति आराधनामा जाँदै गर्दाखेरि, सेवामा बस्दै गर्दाखेरि तपाईँ र मैले लापरवाही गरेका छौँ कि छैनौँ? है, आराधनाको सेवामा हुन्छ, भेटीको सेवामा हुन्छ, प्रभुको सेवामा हुन्छ, हामी सुती पठाएको पो छौँ कि? हामीले मोबाइल चलाएर पो बसेका छौँ कि? हामीले हाम्रो तरिकाले पो जीवन जिइरहेका छौँ कि? हामी यता वचन सुन्दैछौँ, हामीले आफ्नो कामहरू पो गर्दैछौँ कि? हामीले आफ्नो समयहरू पो बिताइरहेका छौँ कि? यो चाहिँ के हो? आत्मिकी लापरवाही। अनि यो कुराहरूलाई आज गेटकिपरले के गर्नुपर्छ? तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा मण्डलीभित्र यो कुराहरूलाई स्ट्रिक्ट रूपमा तपाईँ र मैले के गर्नुपर्छ? प्रवेश गर्न दिनुहुन्न। यो जिम्मेवारीका साथ तपाईँ र मलाई के गर्नुभएको छ? परमेश्वरले आज हामी प्रत्येकलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, तयार गर्नुभएको छ यो समय। आमेन। अनि गेटकिपर भनेको चाहिँ फेरि अर्को के हो? परमेश्वरको उपस्थितिलाई संरक्षण गर्ने, है, परमेश्वरको उपस्थितिलाई सम्मान गर्ने, पवित्रता कायम गर्ने, गलत शिक्षा, विद्रोहको कुराहरू, अशुद्ध कुराहरूलाई, त्यो अशुद्ध प्रभावहरूलाई आज मण्डलीमा प्रवेश गर्न नदिने, तपाईँ र मेरो जीवनमा प्रवेश गर्न नदिने, किनकि तपाईँ र म के हौँ? परमेश्वरको मण्डलीहरू हौँ। परमेश्वरले सुम्पुनु भएको कुराहरू मात्र, त्यो कुराहरूमा मात्र के हुने, जिम्मेवारी हुने, विश्वासयोग्य भएर जीवन जिउने कुराहरू। आमेन। यो चाहिँ गेटकिपरको भूमिकाको कुराहरू हुन्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय हामीले ओबेदेदोमको जीवनबाट यो कुराहरू चाहिँ अध्ययन अझै त्यहाँनिर धेरै कुराहरू हामी भेटाउँछौँ है। अनि अब त्यो बेलाको समयमा, हिजोको दिनहरूमा हामी पुरानो करारमा गएर हेऱ्यौँ भने त्यहाँनिर जसै गरी ओबेदेदोमको जीवनलाई अध्ययन गर्दै गर्दाखेरि ऊ एउटा के हो, असल गेटकिपर हो भन्दै गर्दाखेरि त्यो बेलामा गेटकिपरले गर्नुपर्ने भूमिका के थियो त भन्ने कुराहरू हामी हेर्न सक्छौँ। मन्दिरको उसको भनौँ न, मन्दिरमा भएको मन्दिरको ढोकेको काम के थियो र अहिले आत्मिक जीवनमा तपाईँ र मैले यसको अर्थ चाहिँ हामी के कुराहरू भेटाउन सक्छौँ। हिजो ओबेदेदोमको घरमा भएको हरेक मानिसहरू चाहिँ त्यहाँनिर कुटुम्ब थिए, सरी गेटकिपर थिए।
उनीहरूले चाहिँ मन्दिरको सुरक्षा गर्दथे, उनीहरूले त्यहाँनिर परमेश्वरको उपस्थितिलाई सुरक्षा गर्दथे। अब उनीहरूले के गर्थे त त्यहाँनिर? उनीहरूले प्रवेश निषेध, प्रवेश नियन्त्रण गर्ने गर्दथे, प्रवेशमा निषेध गर्दथे, निषेध भन्दा पनि नियन्त्रण गर्दथे भनौँ न। नियन्त्रण भनेको चाहिँ, निषेध भनेको त कोहीले पनि जान नदिने, तर उनीहरूले के गर्थे, जान त पाउँथे त्यहाँनिर, उनीहरूले के गर्थे, नियन्त्रण गर्थे, कुन कुराहरूलाई भित्र प्रवेश गर्न दिने, कुन कुराहरूलाई भित्र प्रवेश गर्न नदिने है। कुनै पनि अपवित्र कुराहरूलाई त्यो बेलामा मन्दिरमा रहेको त्यो ढोकीहरूले अथवा गेट किप्परहरूले चाहिँ उनीहरूले भित्र छिर्न दिँदैन थिए। आज पनि हामीले हेर्छौँ भने त्यहाँनिर हामी विभिन्न ठाउँमा विभिन्न सेक्युरिटी गार्डहरू हुन्छ। ब्याङ्कमा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँलाई पहिला त्यहाँनिर के गर्छ, ब्याङ्कमा रहेको सेक्युरिटी गार्डले त्यो एउटा भनौँ मेसिनद्वारा उनीहरूले तपाईँ र मेरो पुरा के गर्छ, होल बडी उनीहरूले के गर्छ, चेक गर्छ। किन? किनभने त्यो ब्याङ्क भनेको एउटा सेक्युरिटी ठाउँ हो, सेक्युर ठाउँ हो, जहाँनिर चाहिँ त्यहाँ भनौँ न जुन कुराहरू लान मिल्दैन त्यो कुराहरू त्यहाँनिर उनीहरूले के गर्छ, त्यसलाई नियन्त्रण गर्ने काम गर्छ है। अनि यो चाहिँ के हो, ढोकेको काम हो। अब यसले हाम्रो आत्मिक जीवनमा हामीले यो कुराहरू के कुराहरू भेटाउँछौँ त, आत्मिक जीवनमा यसको प्रभाव के हो त? जुन दृष्टान्तबाट आज हामीले यो कुराहरू भेटाउँछौँ कि योबाट चाहिँ तपाईँ र मैले, तपाईँ र म अघि पनि हामीले हेर्दै थियौँ, तपाईँ र म नै के हो, हामी आफ्नो गेटकिपर आफै हौँ। अनि यहाँबाट हामी भेटाउँछौँ यसले चाहिँ मनको सुरक्षा है, हामी सबै के हो, गेटकिपर हौँ। अब आत्मिक जीवनमा यसले हामी हेर्दै गर्दाखेरि मन्दिरमा चाहिँ ढोके काम अघि हामीले हेऱ्यौँ, कुन कुराहरूलाई प्रवेश गर्न दिने नदिने कुराहरू। अब आत्मिक जीवनमा यसको कुराहरू के हो त, मनको सुरक्षा। हामी कस्तो कुराहरूलाई हेर्छौँ है। आज धेरै हामी विश्वासीहरू टिनेज भाइ बहिनीहरू देख्छौँ, उनीहरूले हामी पब्जीहरूमा भनौँ न त्यो गेमिङहरूमा समय बिताइरहेको, अश्लील कुराहरू हेरिरहेको, अनि नचाहिने कुराहरूमा समय बिताइरहेको। अनि यो कुराहरू हेर्दै गर्दाखेरि आज मनको सुरक्षा, हामी कस्तो कुराहरू के गर्छौँ, हेर्छौँ, कस्तो कुराहरू सुनि पठाउँछौँ, कस्तो कुराहरू बोली पठाउँछौँ, कस्तो कुराहरू सोची पठाउँछौँ, वा कस्तो कुराहरू के गर्छौँ, कल्पना गरी पठाउँछौँ है। त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ त्यो नियन्त्रण गर्ने काम चाहिँ कसको हो? तपाईँ र मेरो हो। तपाईँ र म गेटकिपर हो भने आज हामी कुन कुराहरूलाई हेरी पठाउँछौँ? आज धेरै विश्वासीहरू, टिनेजको भाइहरू भनौँ, भाइ बहिनीहरूले आज अश्लील कुराहरू हेरी पठाउँछौँ। एकछिन समय पायो भने उनीहरूले के गर्छ, प्रभुको वचनमा अध्ययन गर्ने होइन, प्रभुसँग समय बिताउने होइन, उनीहरूले एक समय पायो भने, एकान्तमा पायो भने, भनौँ न गोप्य स्थानमा उनीहरू पायो भने उनीहरूले विभिन्न कुराहरू हेरी पठाउँछौँ। अनि यो के हो, आजको समयमा यो गेटकिपरको वचन सुन्दै गर्दाखेरि हामीले हाम्रो जीवनलाई हामीले कसरी यो कुराहरूमा तालिम दिँदैछौँ त? तपाईँ र म गेटकिपर हौँ भने तपाईँ र मैले कसरी यो कुराहरूमा तालिम दिँदैछौँ भन्ने कुरा चाहिँ के हो, मोस्ट इम्पोर्टेन्ट हो। हिजो ढोकेमा हुने, मन्दिरको ढोकेमा हुने उनीहरूले जिम्मेवारी पुरा गरे, त्यो समय थियो, त्यो एउटा त्यो बेलाको समय हामी भेटाउँछौँ। आज फेरि तपाईँ र म यही कुराहरू हामी खोज्दैछौँ भने हामी गलत हुँदैछौँ। त्यही भएर त अघि सुरुमै हामीले भन्दै थियौँ, परमेश्वरको उपस्थिति तपाईँ र मैले भौतिक रूपमा हामीले खोज्दैछौँ भने त्यहाँनिर तपाईँ र म गलत हुन्छौँ। यो समय चाहिँ परमेश्वरको उपस्थिति चाहिँ हामीले कुन कुराहरूमा खोजी पठाउँछौँ भन्ने कुरा चाहिँ के हो, इम्पोर्टेन्ट हो। आमेन। अनि अर्को कुरा चाहिँ के हो, चारै दिशामा तैनात रहेर उसले के गरेको हुन्छ, हर समय उसले त्यो जुन जीवन, जुन जिम्मेवारी दिएको छ त्यो कुराहरूमा एकदम सजग भएर है, ऊ एक्टिभ भएर उसले चाहिँ चारैतिर वाच गरेर हुन्छ कि कसरी गरेर हुन्छ, उसले त्यो मन्दिरको ढोकेको काम चाहिँ उसले त्यसलाई के गर्ने हो, प्रोटेक्सन गर्ने काम हो, सुरक्षा दिने काम हो। यति चलाखो हुन्छ सेक्युरिटीहरू।
किनभने उसलाई त्यो के भएको छ, जिम्मेवारी दिएको छ। ऊ खालि एक ठाउँमा बसेर बस्दैन, ऊ चाहिँ चारैतिर उसले के गर्छ, आफ्नो वाचहरू पुऱ्याइरहेको हुन्छ। उसको आँखाहरू चाहिँ चारैतिर डुलाइरहेको हुन्छ। त्यो मन्दिरमा रहेको ढोकीको काम भनौँ न, एउटा ढोकीको काम त्यो हो। अब आत्मिक जीवनमा त्यसले हामीलाई के कुराहरू देखाउँछ त? त्यसले चाहिँ पूर्ण सतर्कता भएर हामी चर्चमा मात्र होइन, चर्चमा आउँदाखेरि चाहिँ तपाईँ र म पुरा पवित्रता भएर, भनौँ न धार्मिकताको जीवन जिएर, एकदम भनौँ न सुट बुट लाएर हामी चाहिँ टिपटप भएर हामी धार्मिक जीवन जिएर, हामी पवित्र जीवन जिएर आउँछौँ। अनि चर्च सिद्धिएपछि व्यक्तिगत जीवनमा अथवा परिवारमा गुप्त कुराहरूमा तपाईँ र म कसरी हामी सतर्क भएका छौँ, परमेश्वरको डरमा हामी जीवन जिएका छौँ भन्ने कुरा चाहिँ के हो, इम्पोर्टेन्ट हो। हामीले कसरी परमेश्वरको उपस्थितिमा समयहरू बिताइरहेका छौँ। खालि मण्डलीमा आउँदै गर्दाखेरि तपाईँ र म भनौँ न हामी देख्छौँ मण्डलीमा चाहिँ एकदम पवित्र भएको कुराहरू, एकदम इमान्दार भएको कुराहरू, एकदम रोयल्टी भएको कुराहरू, यो 2 घन्टा चाहिँ प्रभुमा पुरै दिएको जस्तो गर्ने, तर त्यो समय पश्चात जीवनलाई हेऱ्यो भने एकदम लथालिङ्ग कहाँ पुगिरहेको छ है। ऊ भट्टीमा पनि जान सक्छ, ऊ साथीहरूसँग कुलतमा पनि फसिरहेको हुनसक्छ, साथीहरूसँग अनैतिक कुराहरूमा पनि ऊ लागि परिरहेको हुनसक्छ। अब यो कुराहरू हेर्दै गर्दाखेरि तपाईँ र म गेटकिपर हो भने यो कुराहरूमा पूर्ण सतर्कता, हामी खालि मण्डलीमा मात्र होइन, 2 घन्टा मात्र होइन, हाम्रो व्यक्तिगत जीवनभरि परिवारमा गुप्त रूपमा पनि हामीले के गर्न सक्नुपर्छ, परमेश्वरको डर र भयमा परमेश्वरले चाहे जस्तो जीवन हामीले जिउन सक्नुपर्छ। यो चाहिँ आत्मिक रूपमा, आत्मिक जीवनमा यसको अर्थ हामीले यसरी भेटाउँछौँ। अब मन्दिरमा ढोकेको काम के हो? अर्को भण्डारको संरक्षण गर्ने, भण्डारको रक्षा गर्ने, मन्दिरमा भएको भेटीहरू, मन्दिरमा भएको दान पेटीहरू, मन्दिरमा भएको बहुमूल्य वस्तुहरू, कुनै पनि भनौँ न कुनै पनि व्यक्ति अथवा चोर अथवा डकैतीहरूबाट उसले के गर्ने, प्रोटेक्सन गर्ने, सुरक्षा गर्ने, त्यो फटाहरूबाट जोगाउने काम चाहिँ के हो? मन्दिरमा रहेको ढोकेको काम हो। भन्दै गर्दाखेरि अब आत्मिक जीवनमा के हो त हाम्रो जिम्मेवारी चाहिँ वरदानको रक्षा गर्ने है। परमेश्वरले हामीलाई दिनुभएको दान वरदान छ, त्यो दान वरदानलाई रक्षा गर्ने। परमेश्वरले हामीलाई प्रत्येकलाई हामीलाई छुट्टा छुट्टै किसिमको दान वरदान दिनुभएको छ। हामीलाई कसैलाई हामीलाई गिटार बजाउने, कसैलाई हामीलाई बजाउने वरदान दिनुभएको छ, कसैलाई हामीलाई गाउने वरदान दिनुभएको छ, कसैलाई हामीलाई नाच्ने वरदान दिनुभएको छ। है, यो कुराहरूलाई कसरी हामीले सुरक्षित गर्ने? यो दान वरदान परमेश्वरले जुन कुराहरू दिनुभएको छ, यो दिनुभएको दान वरदानलाई परमेश्वरको बोलावटमा कसरी हामीले त्यो कुराहरूलाई जोगाउने, परमेश्वरको बोलावटमा अनि परमेश्वरको चरित्रलाई कसरी यो कुराहरूलाई चाहिँ त्यो पापबाट जोगाउने, हामीलाई बजाउने वरदान दिनुभएको छ भने त्यो बजाउने क्रममा तपाईँ र मैले परमेश्वरको सेवामा बजाउने कुराहरू हो, ताकि त्यो बजाउन हामीलाई वरदान दिनुभएको छ भन्दै गर्दाखेरि तपाईँ क्लबमा गएर अन्य जातिको गीतमा बजाउँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईँले त्यो कुरालाई संरक्षण गर्नुभएको छैन। तपाईँ र मलाई गाउने परमेश्वरले वरदान दिनुभएको छ भने तपाईँ र मैले कन्सर्टमा गएर अन्य जातिहरू सँगसँगै बसेर अन्य जातिहरूको गीत तपाईँले गाउँदै हुनुहुन्छ भने तपाईँ र मैले त्यो कुराहरूलाई संरक्षण गर्ने तपाईँ र म चुकिरहेका हुन्छौँ। तपाईँ र म असल गेटकिपर होइनौँ। अनि यो कुराहरू आज हामीले यो कुराहरू हेर्न सक्छौँ। अर्को कुराहरू चाहिँ के हो? महत्त्वपूर्ण सेवा है, लुकेको तर महत्त्वपूर्ण सेवा। त्यो चाहिँ के हो? तोकिएको ठाउँमा इमान्दार र के हो, वफादार हुने। जुन जिम्मेवारी दिएको हुन्छ, जुन कुराहरू हामीलाई दिएको हुन्छ, त्यो कुराहरूमा एकदम के गर्ने? इमान्दार हुने, वफादार हुने। जसै गरी ओबेदेदमको जीवनलाई हामी हेर्छौँ। ओबेदेदमको जीवनमा दाउदले करारको सन्दुकलाई लगेर ऊ आफै राखे। जुन घटना भयो, घटना भएपछि दाउदले त्यो करारको सन्दुकलाई लाने विचार गरेन। उसले ओबेदेदमको घरमा, त्यहाँनिर ओबेदेदमको घरमा लगेर राखे। अनि राखिसकेपछि ओबेदेदमले चाहिँ ऊ के गरे, त्यो कुराहरूमा ऊ के भए? जिम्मेवारी भए, ऊ इमान्दारी भए। आज हामी पनि मण्डलीमा छौँ। हामी मण्डलीमा हेर्दै गर्दाखेरि हामीलाई विभिन्न किसिमको जिम्मेवारीहरू हाम्रो जीवनमा आइपर्छ है। मानिस हामीलाई परमेश्वरले विभिन्न जिम्मेवारीहरू दिनुहुन्छ। हामी मण्डलीमा भएको कारणले गर्दाखेरि मण्डलीमा भएको हाम्रो सेवकहरूले अथवा बुवाहरूले हामीलाई विभिन्न जिम्मेवारी दिनुहुन्छ। जसै गरी यो 3 महिनाको समयमा हामी त्यहाँनिर देख्छौँ, पास्टर रवि भट्ट दाजुले यो जिम्मेवारी उहाँले के गर्नुभएको छ, जुन जिम्मेवारी पाउनुभएको छ उहाँले निन्द्रामा होस्, भोकमा होस्, प्यासमा होस्, झरीमा होस्, जुनसुकै अवस्थामा पनि उहाँले त्यो जिम्मेवारीलाई के गर्नुभएको छ, सन्चो बिसन्चो जस्तो सुकै अवस्थामा पनि त्यो जिम्मेवारीलाई पुरा गर्नुभएको छ। आमेन। अनि यो जिम्मेवारीमा के गर्ने? इमान्दार हुने, वफादार हुने, यो कुराहरू चाहिँ के हो? महत्त्वपूर्ण हो। अनि मानिसहरूले नदेखे पनि है, कुनै पनि मानिसले पोइन्ट आउट नगरे पनि, कुनै पनि मानिसले तपाईँहरूले मैले जिम्मेवारी, त्यो जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि त्यो जिम्मेवारीलाई तपाईँ र मैले इमान्दार र वफादारका साथमा तपाईँ र मैले गर्दै गर्दाखेरि आज मानिसले देखोस् नदेखोस्, मानिसले नदेखाए तापनि त्यो कुराहरूले चाहिँ परमेश्वरले त्यो कुराहरू देख्नुहुन्छ। आमेन। जुन कुराहरू परमेश्वरले तपाईँ र मैले यो कुरा देख्नुहुन्छ, हाम्रो गुप्तमा तपाईँ र मैले गरेको त्यो सेवा उहाँले के गर्नुहुन्छ? देख्नुहुन्छ। आमेन। अनि गुप्तमा तपाईँ र मैले परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँगको जीवन, परमेश्वरसँगको प्रार्थना उहाँले के गर्नुहुन्छ? देख्नुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। आमेन। आत्मिक रूपमा हामीले यो कुराहरूलाई हामीले के गर्न सक्छौँ? हेर्न सक्छौँ। आज मानिसले यो कुराहरूमा मानिसले देखोस् या नदेखोस्, परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? गुप्तमा उहाँले सरी, गुप्तमा उहाँले यो कुराहरू के गर्नुहुन्छ? देख्नुहुन्छ। आमेन। अनि गुप्तको त्यो विश्वास योग्यताको, गुप्तमा तपाईँ र मैले जसरी विश्वास योग्यताको जीवन जिरहेको हुन्छौँ, त्यो चाहिँ राष्ट्र र राष्ट्रबाट के छ, अन्तर्राष्ट्र स्तरमा छ रूपान्तरण भएर गएको हामी भेटाउँछौँ। आमेन। त्यो चाहिँ खालि गुप्तमा, जसै गरी तपाईँ र मैले गुप्तमा तपाईँ र मैले आफ्नो सम्बन्धहरू, परमेश्वरसँगको सम्बन्धमा हामीले समय बिताइरहेका हुन्छौँ भने त्यो गुप्तमा तपाईँ र मैले परमेश्वरसँगको सम्बन्ध बिताएको कारणले गर्दाखेरि त्यो चाहिँ खालि तपाईँ र मेरो घरमा मात्र भएर सीमित भएर बस्दैन। त्यो चाहिँ कहाँ भइरहन्छ? तपाईँको गुप्तबाट तपाईँ र मेरो राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा तपाईँ र मेरो सेवकाईहरू बढेर गएको हुन्छ। आमेन। हामीले घरमा त्यो गुप्तमा विश्वासयोग्य भएर जसै गरी हामीले सेवाकाई गरिरहेका हुन्छौँ, आज हामीले हेऱ्यौँ भने हिजोको दिनहरूमा हामीले, म मेरो जीवनलाई हेर्छु भने हामीले हाम्रो परिवारलाई लिएर मात्र हामी के गरेका थियौँ? गुप्तमा बसेर प्रभुसँगको सम्बन्ध हामीले गरिरहेका थियौँ। अनि त्यसपछि पछि पछि हामीसँग परिवार जोडिँदै जानुभयो। आज परमेश्वरले हामीलाई त्योभन्दा माथिल्लो स्तरमा राख्नुभएको छ। हामी विश्वास गर्छौँ एक दिन परमेश्वरले हामीलाई त्यहाँबाट पनि उहाँले हामीलाई के गर्नुहुन्छ? माथिल्लो स्तरमा लानुहुन्छ। अहिले हामीलाई प्रभु येशू परमेश्वरले हामीलाई तयारीको अवस्थामा उहाँले हामीलाई छोड्दै हुनुहुन्छ। हामी अहिले आफ्नो जीवनलाई, मण्डली परिवारलाई परमेश्वरमा पुरा रूपमा तयारी गर्दैछौँ। आमेन। जसको कारणले भोलिको दिनहरूमा हाम्रो सेवकाई चाहिँ बढेर कहाँ गएको होस्? विश्वव्यापी रूपमा फैलिएर गएको होस्। आमेन। आज एपोस्टोलिक मिनिस्ट्रीलाई हामी हेर्छौँ भने यो एउटा बहाव, जुन बहाव चाहिँ राष्ट्रबाट के भएको छ, अन्तर्राष्ट्रिय स्तरमा गएर आज हामी यो कुराहरूलाई अध्ययन गर्ने मौका पाएका छौँ। आमेन। यो चाहिँ के हो? गुप्तमा जसै गरी तपाईँ र मैले परमेश्वरसँगको सम्बन्धमा बिताउँछौँ, अनि यसले चाहिँ हामीलाई त्यो एक ठाउँबाट अर्को ठाउँमा रूपान्तरण गर्ने कुराहरू हामी भेटाउन सक्छौँ। आमेन। अनि गुप्त ठाउँको आराधना, त्यो सेवकाईले, जसै गरी ओबेदेदोमले त्यो गुप्तमा के गरे, परमेश्वरसँगको आराधना सेवकाईमा ऊ पुरा निरन्तर लागि परे। अनि उसको हामी हेर्छौँ भने उसको परिवारमा त्यो के भएको छ, वंशमा के भएको छ, उसको रूपान्तरण भएको छ, उसको वंशहरूमा चाहिँ आशिष आएको छ। अनि त्यहाँबाट त्यो हामी हेर्दै गर्छौँ भने त्यो अहिले हामी राष्ट्रिय स्तरको सेवकाई भएर गएको हामी भेटाउँछौँ। हेर्नुहोस् त, ओबेदेदोम जसले आफैले आफैलाई के गरे, त्यो गुप्त ठाउँमा परमेश्वरसँगको आराधनामा उसले समय बिताए, अनि उसको वंशहरूमा परमेश्वरको आशिष आयो, वंशहरू रूपान्तरण भएर गए। अनि त्यही कुराहरू आज हामी राष्ट्रिय स्तरमा, आज हामी अन्तर्राष्ट्रिय स्तरमा, विश्वव्यापी हामीले यो कुराहरू के गरिरहेको छौँ, अध्ययन गरिरहेको छौँ है। अनि ओबेदेदोमको घरमा करारको सन्दुक 3 महिना रह्यो। जसै गरी ओबेदेदोमले 3 महिनाको समयमा उसले सेवा गरे, आदर गरे, बलिदानपूर्ण जीवन जिए। अनि यो कुराहरूले हामी हेर्छौँ भने उसको चाहिँ त्यहाँनिर के भएको छ, 8वटा छोराहरू, त्यो पनि वीर र योग्य छोराहरू भए। अनि यसले हामी के देखाउँछौँ, मन्दिरको मुख्य ढोके र ऊ के भएको छ, सङ्गीतकार तयार भएको कुराहरू हामी भेटाउँछौँ। आमेन। अनि यसरी चाहिँ हामी प्रभुमा निरन्तर प्रभुमा हामी बढ्दै जाउँ, निरन्तर प्रभुमा हामी प्रभुको सेवा गर्दै जाउँ, निरन्तर हामी प्रभुको सम्बन्धमा हामीले धार्मिकताको जीवन जिउँदै जाउँ, पवित्रताको जीवन जिउँदै जाउँ। हो, हामी शरीरमा छौँ, हामी संसारमा छौँ, हाम्रो जीवनबाट पनि जान अन्जानमा हामीले विभिन्न गल्तीहरू गरेर पठाउँछौँ। तर यी सबै कुराहरू हामीले प्रभुको वेदीमा ल्याउँ। परिवारमा हामीले अहिलेको समयमा हामीले भनौँ न, परिवारमा हामीले के गरिरहेका छौँ, परिवारमा म कतिचोटि श्रीमान श्रीमती हामी बिचमा पनि सबै कुराहरू मिल्छ भन्ने हुँदैन, खटपट पर्छ है। छोराछोरीलाई हामी कराई पठाउँछौँ। छोराछोरीहरूलाई कराई पठाउँदाखेरि छोराछोरीहरू हाम्रो विरुद्धमा हुनसक्छ, उनीहरू प्रकटीकरण गर्न सक्दैन, तर मनमा चाहिँ उनीहरू हामी विरुद्धमा भइ पठाउँछ। अनि हामीलाई परमेश्वरले दिनुभएको, हामीलाई प्रत्येकलाई दिनुभएको छुट्टा छुट्टै काम धन्दा दिनुभएको छ। त्यो काम धन्दा गर्दै गर्दाखेरि हामीसँग मेन पावरहरू हुनुहुन्छ, हामीसँग मानिसहरू हुन्छ। त्यो मानिसहरूको विरुद्धमा हामी खनी पठाउँछौँ। अब यी सबै कुराहरू सटडाउन गर्ने अथवा यी सबै कुराहरूलाई प्रभुमा सुम्पने, प्रभुमा पवित्रता जीवन जिउने कुराहरू चाहिँ जब हामी प्रेरित 2:42 मा हामी त्यो कुराहरूलाई हामी तोड्छौँ, प्रभुको मेसमा हामी आउँछौँ, फेरि हामी के गर्छौँ, पवित्रता र धार्मिकताको जीवन नयाँ गरी हामी सुरुवात गर्छौँ। हामी परिवारमा चाहिँ हामीले यो समय यसरी गरिरहेका छौँ। हेर्नुहोस्, हामी यसरी अहिले म यो जुममा छु, यो जुम सकिसकेपछि फेरि पनि म परिवारमा बस्छु, किनभने अहिले त म यहाँ एक्लो छु। हामी फेरि परिवारमा बस्छौँ, परिवारमा हाम्रो जीवनबाट भएका सबै कुराहरू हामी खोतल्छौँ, हामी प्रभुको वचनमा हेर्छौँ, भजन सङ्ग्रहलाई अध्ययन गर्छौँ, रोटी भाँच्छौँ, प्रार्थना गर्छौँ। अनि हामीले एक अर्कामा भएको कालो मैलो कुराहरू त्यहीँ नै पखाल्छौँ र फेरि हामी के गर्छौँ, नयाँ भई अनुग्रही जीवन जिकन हामी पवित्र जीवन जिउनको लागि र धार्मिकताको जीवन जिउनको लागि हामी फेरि के गर्छौँ? अगाडि बढ्छौँ, तालिम हामी दिन्छौँ। फेरि हामी बेलुकामा पर्छ, बेलुका पनि दिनभरि भएका सबै तनावहरू, परिवारमा भएको, श्रीमान श्रीमती बिचमा भएको, भनौँ न कस्टमर र क्लाइन्ट बिचमा भएको, काम गर्ने भाइ र मेरो ज्यान भएको, यी सबै कुराहरू फेरि के गर्छौँ? प्रभुको वेदी तयार गर्छौँ। अनि त्यहाँ सबै कुराहरूलाई हामी त्यहाँनिर के गर्छौँ? अन्त्य गर्छौँ र फेरि पनि हामीले नयाँ जीवन जिउनको लागि हामी तयारी हुन्छौँ। आमेन। यो समय चाहिँ हामी यसरी बिताइरहेका छौँ। हामी तपाईँहरूलाई नै भन्न चाहन्छु कि तपाईँले पनि यसरी नै बिताउनु भएको छ। अवश्य पनि हामी यो समय खालि हामी बिताउने मात्र नभएर प्रभुको आज्ञाकारी जीवन जिउने मानिसहरू बन्न सकौँ। परमेश्वरले हामीलाई त्यो स्तरमा उहाँले हामीलाई पुर्याउनु भएको होस्। आमेन। अनि यो समय म यहीँ नै राख्न चाहेँ अनि बाँकी समय म सञ्चालकज्यूलाई नै दिन चाहेँ। हस्, जय मसीह।
हुन्छ।